दमक इलाका प्रहरी कार्यालयमा आगजनी भएको छ, आगजनी गरिएको छ। के हो हेलमेट त्यसलाई आरामै भयो।
त्यो अन्डरग्राउन्ड कता कहाँ लुकाउनु ठाउँ छ, त्यहाँ लुकायो क्या यिनीहरूले, लुकाइसक्यो हतियारहरू।
अब हामीले अब यसै गरेर अब हामीले यिनीहरूको जति लघु वित्तहरू जुन सरकारीहरू छ नि, यिनीहरूको लगानी गरेको जुन ठुल्ठुलो मार्केट सुपर मार्केटहरू जुन जुन छ नि, यो लघु वित्तलाई पनि हामीले यसै गरेर ध्वस्त बनाउन सक्नुपर्छ। किनभने यिनीहरूकै लगानीले गर्दाखेरि हाम्रो खुन पसिना र हाम्रो मेहनत र हाम्रो युवा जस्ताहरूलाई विदेश जान बाध्यता बनाएर सिमाना दिपुले कालापानीदेखि लिएर हाम्रो सिमाना मिच्दा सुद्धा यिनीहरूले अहिलेसम्म एकजनाले पनि यिनीहरूलाई अगाडि कसैले आवाज नहुँदाखेरि हाम्रो युवा जस्ताहरू अगाडि बढेको हो। र अब युवा जस्ताले हाम्रो बच्चा मारेका छन्, त्यसको बच्चाको मरेको बदलामा हामी त्यसलाई मारेर छोड्छौँ। यो
घाटा त यो हामीहरूकै हो, हाम्रै हो, तर पनि यिनीहरूले गर्दाखेरि
ल के हो? हो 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 सही हो। ए चामलको बोरा।
प्रमाणित गरेर देखाइएको छ। यो
दमक इलाका प्रहरी कार्यालयमा सर्वसाधारण जनताद्वारा सम्पूर्ण कार्यालय नै जलाइएको छ। साथसाथै यहाँ सखापै बनायो त प्रहरीले।
सिटी बजार हो।
घेराउ हान्नु पऱ्यो, हान्नु पऱ्यो भन्दा बरान्डा मजाले खान्छ हामीलाई है।
हेर यहाँ छिमेकी घरका लागि अवसर गरेर धेरै है।
मन्दिरले जलाउनु थिएन नि,
मन्दिरमा त पानी हाल्दैछन् केटाहरूले।
मन्दिरले पानी
प्रहरी क्वार्टर, प्रहरी कार्यालय, प्रहरी क्वार्टर, सम्पूर्ण कार्यकक्षहरू दमक इलाका प्रहरी कार्यालयको सम्पूर्ण जलाइएको छ। सबै बुट लिएर गयो। ए हो,
बन्दुक हान्छ
भनाइको मात्रै गर्ने नाम हो नि त भाइ यो।
छोराहरूको बाइक मसँग छ क्या, खोजी खोजी भनेर हान्नुपर्छ ल्याट्सालाई।
उडान भइरहेको होइन,